साल खाजा घरमा चाहिँ भेज खाना खाएँ है, 11:30 बजिसकेको थियो। अब के नास्ता खाने, अब यहाँ चाहिँ कम्ती हो नि, एक दुई त बज्दा, दुई त बज्छ कमसेकम मेरो हिसाबले है। अब यहाँ चाहिँ हिँडियो। चल भाइ खाना खायो, अब फेरि पेल उकालो उकालै उकालो रहेछ यार यो बाटो त यार, टफ एकदम। उता नारायणघाट काठमाडौँभन्दा नि। अरूभन्दा नि मैले प्रेसरको दबाई चाहिँ हाल्न बिर्सेछु। यहाँ मेडिकल खोजेको, मेडिकल रहन्छ। यहाँ अलिकति यहाँ भयो, चासँग त पिएला नि उतातिर है, घर है फाउन्डेसनमा साँझ खायो नि हुन्छ जस्तो छ। अहिले म झर्ने भनेको बाटो उही होला जस्तो लाग्यो मलाई, शङ्का है। उयो बाटो यो बाटो होला जस्तो लाग्यो। अब सोध्दै जानुपर्छ फेरि। अहिले म फर्किँदा चाहिँ जाने भनेको बाटो चाहिँ उयो रहेछ कि, यो यहाँ चाहिँ रहेछ। यहाँ चाहिँ यो सुपदेवराले उता चाहिँ 16 किलोमिटर है होइन। अनि फर्किँदाखेरि चाहिँ बाणगङ्गा धाम मन्दिर त्यहाँ निस्किने बाटो रहेछ। ठ्याक्क त्यो बाणगङ्गाको उसले निस्किन्छ कि के अरे पिप्रानिर यो बाटो जाने रहेछ है। सर है यस्तो शीतल हावा, चिसो हावा चल्दा त है यहाँ आनन्द आउने क्या, घक्रक्क यहाँ पल्टिदिनु जस्तो के, यस्तो आनन्द आयो। हावा चल्यो अनि आनन्द आयो। साइकलले पनि एकछिन रेस्ट पायो। ल यता कता हो सीतापुर भन्ने ठाउँतिर आउँदैछ, आउनु ला। यहाँ चाहिँ अपिल रहेछ खतरा। एकछिन चाहिँ यहाँ कतै बसेर यसो टिकटक बनाएर रिफ्रेस भएर जानु पर्ला फेरि। त्यही त हो नि रिफ्रेस हुने तरिका, रेस्ट एन्ड रिफ्रेस। एउटा टिकटक हानिदिनु पऱ्यो। यसो शीतलो छारी ठाउँ पनि छैन हो घामले यार। 12 बजेको टन्टलापुर घामले। यहाँ अलिकति यसो छारी रहेछ। हावा पनि चलेको रहेछ। एकछिन है रेस्ट गरौँ, अनि त्यसपछि फेरि तानौँला। अब सुपा देउराली नजिक नजिक आउनु लाग्यो त शीतल शीतलो भएको के, शीतल शीतलो सिसी हावा चलेको यही छ क्या। फेरि ठक्क है गन्तव्यमा ठाउँमा पुगेपछि फेरि त्यहाँको छुट्टै आनन्दै हुन्छ क्या। बाटो त दाग बाटो देख्दा दिगदार लाग्छ नि फेरि, ओह्रालो भने ठिकै यति फेरि ठ्याक्क फेरि उकालो सुरु हुन्छ। वाघ बनायो बाटो त यार। यहाँ एकछिन यसो रेस्ट गऱ्यो अनि फेरि उकालो तान्यो। ल अब छैन धेरै, कति 3 किलोमिटर जति देखाएको थियो क्या। ल फाइनली चाहिँ सुपा देउराली मन्दिर आयो है। उता जुत्ता त्यहाँ राखेर चाहिँ मन्दिर। अब यहाँ चाहिँ यसो मुखसुख धुम होइन, यसो गरौँ अनि त्यसपछि भित्र जाउँला। ल अब चाहिँ भित्र इन्टर गरौँ है। 3:30 पनि भइसक्यो यार। अब चाहिँ हिँड्नुपर्छ फेरि बाटो उता जाने होइन। यहाँबाट चाहिँ अझै ओह्रालो त ओह्रालै ओह्रालो छ। यहाँ चाहिँ 2 किलोमिटर जति चाहिँ पुरा फेरि अपिलै छ क्या, ढिलो हुन्छ है। अब चाहिँ निस्किने। आज चाहिँ त्यो ठाउँबाट चाहिँ जाने चाहिँ मेसो भएन। अहिले चाहिँ टाइम चाहिँ गइसक्यो। अब चाहिँ भ्याइन्न होला त्यताबाट जान है। जाऊँ कतिसम्म पुगिन्छ त्यहाँ, अनि त्यसपछि हिँड्दो गरौँला। आज यहाँबाट गइएन, 5:30 यहाँ भइसकेको छ। अब यहाँ चाहिँ कम्तीमा 2.5-3 घन्टा लाग्छ है यो बाटो जाँदा होइन। त्यही भएर 5:30, 6:30, 7 बजीतिर अँध्यारो भयो भने त लाइट छ न के छ, झ्याउनै हुन्छ। त्यही भएर म चाहिँ अब यहाँबाट त 1 घन्टामा त डोटे पुग्छु। डोटेबाट चाहिँ जम्मा 20 मिनटको बाटो हो होइन, ओह्रालो ओह्रालो। त्यही भएर चाहिँ आज समयले गर्दाखेरि चाहिँ समय अनुकूल भएन। अब यस्तै हो अपिलको राइड होइन, भने जस्तो हुँदैन होइन। यहाँ चाहिँ अब म डोटेबाट छिर्छु है। हेलो हेलो, ल डोटे आयो है। ल आधा घन्टामा आयो यार त्यहाँबाट है। यहाँबाट चाहिँ यतातिर लाग्ने हो जस्तो लाग्छ मलाई।
एकचोटि कन्फर्म गर्नु पऱ्यो सोधेर। हेलो सर, हामी यो बाटो गयो भने 4 नम्बर जितपुर निस्किन्छ है?
बनगाई निस्किन्छ, तर बाटो अलि अफ रोड छ।
बनगाई अफरोड भयो त त्यो भएन, बनगाई निस्किन्छ, सिधै यो बाटो नछोडिकन जाने होइन? हवस् धन्यवाद।
ल ल।
ल यो बाटो सिधै चाहिँ बनगाई निस्किन्छ है, सब डाउनहिल पुरा मकैदा, बिचमा अलिकति अफरोड छ अरे। ओ ब्रेक हान्दा लागेन, लागेन पहाडी मोड त। यहाँबाट चाहिँ अफरोड रहेछ है। अफरोड सुरु ठिकै छ, केही भएन। यो क्यामेरा चाहिँ बन्द गरौँ, ब्याट्री पनि सिद्धिनु लाग्यो जब 5% छ है। यो माछालाई आज चार्जर लिएर आउन भुल्यो, दबाई ल्याउन भुल्यो, त्यही गरेर राम्रोसँग भिडियो पनि बनाउन पाएन यार। यो ब्याट्री सिद्धिन्छ भनेर फुल भिडियो बनाउनै पऱ्यो, सिद्धिन्छ भनेर राम्रोसँग गराउनै पाएन। जब 5% 2% जति छ क्या त्यहाँ, त्यही भएर ट्याप्प बन्द गरेर राखिहाल्नुपर्छ। ल पानी नि पर्ला जस्तो गरेछ, गडाङ गुडुङ गरेर यार, उहाँ पनि गरिराखेको थियो अघि नै नि है। अघि नै त उहाँ के अरे हो 2-3 थोपा पर्न लाग्यो यार। तेरिका मोबाइल सेभ गर्नु पऱ्यो, बाटो छ यार। लगभग यो बाटोले चाहिँ कति 21 किलोमिटर जति चाहिँ कभर गरिदिन्छ क्या, 21 किलोमिटर, 21 किलोमिटर नभनौँ 15-16 किलोमिटर घटाइन्छ कि यो बाटोले। ल आजको राइड कम्प्लिट। स्वागत गर्न आइज आइज आइज। Good evening. ल गाइस, आजको राइड चाहिँ मैले चाहिँ लगभग 111 किलोमिटर यहाँ जितपुर 4 नम्बर राज स्मृति फाउन्डेसनबाट चाहिँ स्टार्ट गरे हो। अनि गोरुसुङ्गे हुँदै पत्थरकोट हुँदै सुपादेउराली पुग्यो। अनि त्यसपछि अनि ब्याक टु दोटे हुँदै अनि त्यसपछि त्यो अर्को चाहिँ अल्टरनेटिभ बाटो रहेछ, अनि सर्टकटको त्यो बाटो हुँदै चाहिँ फेरि यहाँ आएर चाहिँ टुङ्गेछ। र आजको चाहिँ मेरो चाहिँ राइड चाहिँ एउटा सेल्फ च्यालेन्ज थियो होइन, साथसाथै एउटा चाहिँ पर्यटन आन्तरिक पर्यटन प्रवर्धनको लागि चाहिँ केही भनेर चाहिँ मेरो एउटा सानो योगदान पनि होस् भनेर चाहिँ होइन, यो हाम्रो अर्घाखाँचीमा भएको चाहिँ सुपादेउराली मन्दिर, श्री सुपादेउराली मन्दिर चाहिँ राइड गरे हो होइन। अनि यो पुरै चाहिँ एउटा चाहिँ मूल्याङ्कन एनालाइसिस के मूल्याङ्कन हो के अब के गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा चाहिँ आफूले चाहिँ ए मैले यति सक्ने रहेछु भन्ने एउटा चाहिँ यस्तो कन्फिडेन्स बढेको कि मलाई होइन। अनि मैले आँटेको थिएन, सकेँ के अरे आँट्न आँटेको तर सक्छु जस्तो लागेको थिएन कि। त्यो चाहिँ अलिकति मैले त्यो कस्तो भने यो नारायणघाटदेखि काठमाडौँको चाहिँ बाटो जस्तो होला जस्तो सोचेको थिएँ, तर यो अलिक टफ रहेछ कि यो। अनि त्यो नारायणघाटदेखि के अरे मुगलिङसम्म उकालो ओह्रालो उकालो ओह्रालो थियो होइन। अनि यो चाहिँ उकालो उकालो अनि सम्म फेरि उकालो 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 सम्म जम्मा दुई ठाउँमा थियो होला लगभग। यो सीतापुरदेखि अलि उता हो कि यता हो कता हो, 2 किलोमिटर ओह्रालो थियो होइन। अनि त्यसपछि यतापट्टि यो दोटे आउनुभन्दा अगाडि चाहिँ एउटा त्यो पुलनिर चाहिँ त्यहाँनिर त्यो एउटा ओह्रालो थियो, अरू सब अपिल टोटली यस्तो हार्ड एन्ड टफ है। अनि एउटा खुसी लाग्यो कि के अरे त्यहाँ मैले हर सोधेको थिएँ त्यहाँको मान्छेहरूलाई नि होइन, आजसम्म कसैले साइकल चाहिँ यहाँ लिएर आएको थियो, चलाएर आएको थियो कि आएको थिएन भनेर सोधेको थिएँ। धेरै जसो जसोले चाहिँ अब त्यहाँ भने आजसम्म देखेको थिएन भनेर भन्नुभएको थियो होइन। सायद मलाई थाहा छैन है, अब के अरे यो कुरा चाहिँ कोही अरू गएको छ कि गएन भन्ने कुरा। र चाहिँ मैले चाहिँ यसो विचार गरे अनुसार सायद म नै पहिलो व्यक्ति होला त्यहाँ साइकल लिएर गएको चाहिँ है, मलाई त्यस्तो लाग्छ है। तर हुनसक्छ अरू पनि गएको, मभन्दा खतरा खतरा राइडर हुनुहुन्छ होइन, म त भर्खर, त्यही पनि एउटा चाहिँ होइन आफूले आफूलाई चाहिँ यो के अरे ग्रेटिच्युड दिने चाहिँ कुरा चाहिँ हो नि। केही गरेपछि आफूले आफूलाई ग्रेटिच्युड पनि दिने नि, ए मैले यो गरेँ भने चाहिँ होइन, आफूले आफूलाई ग्रेटिच्युड, अरूले दियोस् न त्यो मलाई बात आफूले आफूलाई दिनु पाइयो नि त होइन। ग्रेटिच्युड त्यसमा I am happy for today ride. Next time कहाँ हुन्छ कसो हुन्छ थाहा छैन, तर आजको राइड चाहिँ म यस्तो fully satisfied. Got it. Thank you for watching.